नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी सन् 2022 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। सन् 2021मा यहाँका विभिन्न कामहरू अधुरै रहन सक्छन् र विश्वव्यापी महामारीले पनि तपाईँको काम कारवाहीमा असर गर्यो होला र कतिपय व्यक्तिले ग्रहको अवस्थाअनुसार राम्रो सफलता पनि प्राप्त गर्नुभयो होला। सन् 2021मा जे भए पनि अबको सन् 2022 आउनै लागेको छ र यो सन् 2022मा तपाईँलाई ग्रह गोचरले के भन्छ, तपाईँको परिश्रम, तपाईँको मेहनतको कति कदर हुन्छ र कुन क्षेत्रमा तपाईँले अझ बढी राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण मेषदेखि मीनसम्मको राशिफल लिएर हामी उपस्थित भएका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारी र राशिफलहरू प्रस्तुत गर्नेछौँ। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nepaljyotish.com, जहाँ तपाईँले दैनिक राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू, उपयोगी जानकारीहरू हेर्न सक्नुहुनेछ। यो राशिफलमा हामी तपाईँको सन् 2022मा कस्ता क्षेत्रमा सकारात्मक परिवर्तन आउनेछ अथवा कमजोर पक्ष देखिनेछ त्यसको हामी चिरफार गर्नेछौँ। विभिन्न काम कारवाहीमा कतिको साथ सहयोग प्राप्त हुनेछ, आफ्ना आफन्तबाट कतिको साथ सहयोग प्राप्त हुनेछ त्यो बारेमा पनि हामी जानकारी प्राप्त गर्नेछौँ। तपाईँले कुन क्षेत्रमा कस्ता चुनौतीहरू सामना गर्नुपर्छ सन् 2022मा त्यसको बारेमा पनि तपाईँलाई राशि अनुसार जानकारी प्राप्त हुनेछ। तपाईँको प्रेम सम्बन्ध कस्तो रहनेछ, त्यस्तै गरी विद्यार्थीहरूका लागि सन् 2022 कस्तो रहनेछ, बौद्धिक क्षेत्रमा कस्तो प्रभाव रहनेछ यसबारे पनि जानकारी प्राप्त हुनेछ। त्यसै गरी वैवाहिक सम्बन्ध, प्रेम तथा पारिवारिक सम्बन्धको बारेमा पनि उतार चढाव अथवा राम्रोपना कस्तो देखिन्छ यसको बारेमा पनि जानकारी प्राप्त हुनेछ। तपाईँको व्यक्तिगत स्वास्थ्य र परिवारको स्वास्थ्यमा कस्तो अवस्था रहनेछ सन् 2022मा यसबारे पनि जानकारी प्राप्त हुनेछ। नोकरी तथा पेसामा कतिको सफलता प्राप्त हुनेछ, व्यापार व्यवसायमा कतिको बढावा हुनेछ र तपाईँले गर्नुपर्ने मुख्य सङ्घर्ष कुन क्षेत्रमा देखिनेछ लगायतका महत्त्वपूर्ण बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यो वर्ष सन् 2022लाई अझ बढी कसरी फलदायी बनाउन सकिन्छ, कुन उपाय गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि यहाँले उपायहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कृपया यो भिडियो पुरै हेर्नुहोला र तपाईँ आफ्नो र आफ्नो परिवारको राशिफल तपाईँले हेर्न सक्नुहुनेछ। सन् 2022लाई हेर्ने हो भने कन्या लग्नको उदय हुनेछ वर्षको प्रारम्भमा यो वर्ष सन् 2022मा। त्यस्तै गरी हस्ता नक्षत्रको पहिलो चरण रहन्छ र चन्द्रमाको स्थिति ज्येष्ठा नक्षत्रको पहिलो चरणमा रहनेछ। लग्नेश बुध पञ्चम भावमा र शनिको साथमा रहनेछन् सुरुवातका समयमा। विशेष गरी पञ्चम भावमा जुन बुधको प्रभावले पक्कै पनि बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा जुन शनिको पनि सम्बन्ध रहेको छ, बौद्धिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा अझ बढी राम्रा नयाँ नयाँ आविष्कारहरू अथवा बौद्धिकता बढ्ने खालका कामहरू, नयाँ नयाँ ज्ञान आर्जनहरू पक्कै पनि यो वर्ष निकै महत्त्वपूर्ण हुने देखिन्छ। यसको विशेष गरी विद्यार्थीहरूलाई पनि, राम्रा विद्यार्थीहरूलाई निकै राम्रो प्रभाव पर्ने देखिन्छ। नाम कमाउने र दाम पनि कमाउन सक्ने योगहरू विद्यार्थीलाई देखिएको छ। हजुर, विश्वभरि महामारी रहेको कोभिड-19 को प्रभाव पनि बिस्तारै कमजोर हुँदै जानेछ र स्वास्थ्य अवस्था मान्छेको सामान्य हुँदै जान थाल्नेछ सन् 2022मा। धनु राशिफल। धनु राशिका लागि यो वर्ष उत्तम वर्ष रहनेछ। धन सम्पत्तिमा आगमन बढ्नेछ। त्यसै गरी तपाईँको यहाँको स्वास्थ्य अवस्था पनि राम्रो रहनेछ। विशेष गरी तपाईँको महिनामा साहस तथा पराक्रम स्थानमा पनि ग्रहको राम्रो प्रभाव रहनेछ। बृहस्पतिको चौथो भावमा प्रभाव रहनेछ। अलिकति आफ्नो माताको अथवा आमाको स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने देखिन्छ, त्यसले तपाईँलाई केही चिन्तित बनाउन सक्छ। तर पनि अन्य ग्रहको अवस्था राम्रो छ। शत्रुबाट बचिनेछ। विरोधीहरूले तपाईँ विरुद्ध योजना बनाए पनि त्यसमा जित तपाईँकै हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने अथवा नयाँ क्षेत्रमा लगानी गर्ने वातावरण पनि बन्नेछ। विशेष गरी यो वर्ष तपाईँलाई कति स्वास्थ्यमा आँखा सम्बन्धी केही समस्या आउँछ कि त्यो कुरा ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला। आँखा तथा टाउको सम्बन्धी केही समस्या देखिन सक्छ, तर समग्रमा अन्य पक्षमा हेर्दा तपाईँको यो वर्ष उत्तम रहने देखिन्छ। अब लागौँ आर्थिक अवस्थातर्फ। धनु राशिका लागि यो वर्ष सुरुवातका 4 महिना तपाईँको हेर्दाखेरि जनवरी, फेब्रुअरी, मार्च र अप्रिल महिना आर्थिक अवस्थामा मध्यम समय रहन्छन्। त्यसपछि अप्रिलदेखि उतापट्टिको समय भने तपाईँको लागि आर्थिक अवस्थामा निकै राम्रो वातावरण बन्नेछ। त्यो अगाडिको महिनामा कुनै क्षेत्रमा लगानी गर्दा विचार पुर्याएर, होस पुर्याएर कसैलाई सापट्टि दिँदाखेरि पनि भविष्यको निकै केही धितो राखेर अथवा चाहिँ एउटा महत्त्वपूर्ण आधार राखेर दिनुहोला, होइन भने त्यो पैसा यहाँको नउठ्न सक्छ। तर सुरुका 4 जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे महिनादेखि पनि तपाईँको अवस्था राम्रो हुनेछ। विशेष गरी यो महिनाको अन्तिमसम्म अथवा यो वर्षको अन्तिमसम्म पनि तपाईँलाई धन सम्पत्ति आगमन हुने अथवा बचत हुने योग पनि देखिन्छ। तर बेला बेला जुन यो समस्याहरू आर्थिक कुरामा, कसैलाई तिर्नुपर्ने कुरामा, कारोबारमा व्यापारी वर्गको लागि केही समस्या आउन सक्छ। यस्तो अवस्थामा तपाईँले त्यसलाई पार लगाउन सक्नुहुनेछ। सुरुवातका 4 महिनामा आर्थिक कुरामा थोरै ख्याल गर्नुपर्ने देखिन्छ र अन्य महिनामा नै वर्षभरि नै आर्थिक अवस्थामा तपाईँलाई सकारात्मक रहने देखिन्छ। नोकरी तथा पेसा सम्बन्धी धनुराशिका लागि सन् 2022 हेर्दा यो क्षेत्रमा तपाईँलाई कुनै नयाँ सिप सिक्ने वातावरण अथवा चाहिँ आफूले जाने भन्दा पनि अझ नयाँ खालको कामहरू सिक्ने वातावरण तपाईँलाई प्राप्त हुनेछ, अवसर प्राप्त हुनेछ र आफ्नो नोकरीमा तपाईँ सुरक्षित हुने अथवा तपाईँ अस्थायी हुनुहुन्छ, करारमा हुनुहुन्छ भने स्थायी हुने योग पनि बन्नेछ। लोकसेवा लगायत अन्य प्रतियोगिता परीक्षामा पनि तपाईँले यो वर्ष ग्रहले राम्रो साथ दिनेछ। तपाईँको नोकरी सम्बन्धी कुनै मनमा डर चिन्ताहरू छ भने त्यो वर्ष यो वर्ष त्यो सकिनेछ। त्यसै गरेर तपाईँ कुनै नयाँ क्षेत्रमा जाने अथवा अझ बढी सेवा सुविधा भए ठाउँमा जाने योग पनि बन्नेछ। त्यसै गरी तपाईँ विदेशमा गएर जब गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई राम्रो समय रहनेछ। विशेष गरी मार्च महिनादेखि अक्टोबर महिनासम्मको जुन समय छ यो देश विदेशको यात्रा गर्ने अथवा विदेशमा गएर पनि काम गर्ने वातावरण तपाईँलाई बन्नेछ। त्यसै गरेर अनलाइन व्यापार भयो, त्यस्तै गरेर कुनै कलाकारिता क्षेत्र भयो, खेलकुद क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने नयाँ अवसर तपाईँलाई आउने देखिन्छ। समग्रमा हेर्ने हो भने केही सानतिना अलिअलि उतार चढाव आए पनि समग्रमा नोकरी सम्बन्धी कुरा हेर्दा यो वर्ष सकारात्मक रहने देखिन्छ। व्यापार व्यवसाय हेर्दा यो वर्ष तपाईँ कारोबारमा वृद्धि हुनेछ। त्यसै गरी तपाईँको ठाउँ ठाउँमा फैलिने व्यापार पनि बढ्ने खालको योग छ भने तपाईँको लागि निकै राम्रो वर्ष रहनेछ। कुनै नयाँ व्यापारमा लगानी गर्ने खालको वातावरण छ। त्यसै गरी अनलाइन माध्यमबाट तपाईँ राम्रो आम्दानी गर्न सक्नुहुनेछ। त्यसै गरेर कपडा सम्बन्धी, प्लास्टिक सम्बन्धी अनि शिक्षा शैक्षिक सामग्री सम्बन्धी अनि छपाई खाना छपाई अथवा प्रेस सम्बन्धी कामहरू, त्यसै गरेर जुन बनावटी गरगहना सम्बन्धी कामहरू हुन्छन् र यो जुत्ता चप्पल सम्बन्धी कारोबारमा निकै राम्रो तपाईँलाई साथ सहयोग प्राप्त हुनेछ। त्यही भएर यी क्षेत्रमा काम गर्ने व्यापारीहरूले बढी कमाउने, बढी आम्दानी गर्ने योग देखिन्छ। समग्रमा व्यापारका दृष्टिकोणबाट पनि धनु राशिको लागि सन् 2022 उत्तम रहने देखिन्छ। प्रेम सम्बन्ध हेर्दा यो वर्ष तपाईँका लागि सामान्य खालको योग रहनेछ। अलिकति प्रेम सम्बन्ध आफूले भए जस्तो मान्छे प्राप्त हुन गाह्रो हुने अथवा भइरहेको प्रेम सम्बन्धमा पनि विभिन्न संवेगात्मक रूपमा अलिकति ब्यालेन्समा नरहने, रिसारिस बढी हुने अथवा वैमनस्यता बढी बढ्ने खालको देखिन्छ। यो कुनै नयाँ साथी राम्रो खालको भेट्न पनि तपाईँलाई गाह्रो पनि देखिन्छ र पुरानो सम्बन्धलाई टिकाउन पनि समस्या आउँछ जस्तो देखिन्छ। त्यही भएर बुद्धिमत्तापूर्वक तपाईँले सम्बन्ध आफ्नो साथीको भावना बुझ्ने र आफ्नो व्यवहार पनि तपाईँले सच्याउन आवश्यक छ। अलिकति बढी विवाद भएर प्रेम सम्बन्धमा ब्रेकअप हुनसक्छ कि प्रेम सम्बन्ध ठोक्रिन सक्छ कि भन्ने खालको देखिन्छ। अलिकति जिम्मेवार भएर सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुहोला। यो वर्ष प्रेम सम्बन्धमा मिश्रित अवस्था देखिन्छ। यहाँले सुमधुर प्रेम सम्बन्ध बनाउन निकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने, आफूले व्यवहारिक रूपमा जिम्मेवार बन्नुपर्ने खालको अवस्था देखिन्छ। शैक्षिक अवस्था धनु राशिका लागि सन् 2022 शैक्षिक अवस्था हेर्दा निकै राम्रो रहने देखिन्छ। पढाइमा यहाँको मन जानेछ। पढाइमा विशेष गरी औषधि सम्बन्धी कुरा अनि तपाईँ ल सम्बन्धी, कानुन सम्बन्धी पढ्नुहुन्छ, त्यसै गरेर एकाउन्ट सम्बन्धी अथवा चाहिँ लेखा सम्बन्धी काम गर्नु पढ्नुहुन्छ भने तपाईँले त्यो क्षेत्रमा निकै राम्रो आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईँले निकै राम्रो ग्रहले साथ दिनेछ। त्यसै गरी कुनै विदेशमा गएर उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई यो वर्ष ग्रहले साथ दिनेछ। त्यसै गरेर अन्तरिक्ष विज्ञान भयो, त्यसै गरेर विज्ञानका क्षेत्रमा अध्ययनरत विद्यार्थीको लागि पनि देश विदेशमा गएर अनुभवहरू हासिल गर्ने अथवा अध्ययनका लागि जाने योग देखिन्छ। समग्रमा हेर्दाखेरि यो वर्ष धनु राशिका विद्यार्थीका लागि निकै राम्रो योग रहेको छ र पढाइमा राम्रो प्रगति हुने वर्ष। स्वास्थ्य अवस्था हेर्दा तपाईँका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। अगाडिदेखि कुनै समस्या छ भने पनि तपाईँको स्वास्थ्य अवस्थामा यो वर्ष समाधान हुनेछ। यो वर्ष धेरै दुःख दिने छैन। अलिकति मुटु सम्बन्धी समस्या रहनेका लागि थोरै बढ्न सक्छ भन्ने देखिन्छ। सामान्य ज्वरोको प्रभाव यहाँ देखिन सक्छ। विशेष गरी हेर्ने हो भने फेब्रुअरी महिनादेखि जुलाईसम्मको अवस्थामा सामान्य ज्वरो सामान्य समस्या यहाँलाई फेब्रुअरी महिनादेखि जुलाई महिनासम्म यो अवधिमा तपाईँलाई विभिन्न सानतिना समस्याहरू, सामान्य ज्वरो सम्बन्धी केही समस्या आउन सक्छन्। तर समग्रमा भने यो वर्ष अन्य महिनाहरूमा स्वास्थ्य अवस्था सबल रहने देखिन्छ। पारिवारिक सम्बन्ध। धनु राशिका लागि पारिवारिक सम्बन्ध हेर्दा यो वर्ष अलिकति माताको अथवा आफ्नो आमाको स्वास्थ्यमा केही समस्या भएर चिन्ताहरू बढ्न सक्ने देखिन्छ। तर अन्य अवस्थामा भने पारिवारिक सम्बन्ध तपाईँको सकारात्मक रहनेछ। विशेष गरी आफ्नो परिवारको लागि केही जिम्मेवारी वहन गर्नुपर्ने, धन सम्पत्ति खर्च गर्नुपर्ने देखिन्छ। परिवारमा केही कुरामा मतभेद पनि आउन सक्छ। तर समग्रमा व्यक्तिगत स्वास्थ्यमा केही शान्ति र मतभेद आए पनि समग्रमा यहाँको यो वर्ष पारिवारिक अवस्था सकारात्मक रहनेछ। सन्तान सम्बन्धी अवस्था हेर्दाखेरि तपाईँको सन्तानको स्वास्थ्य, शिक्षा, आफ्नो विवाहमा केही कुरामा तपाईँ मनोकामना छ भने तपाईँको यो वर्ष पुरा हुनेछ। सन्तानको स्वास्थ्यमा सुधार हुने अथवा शिक्षा राम्रो पढ्ने अथवा विवाह सम्बन्धी आफ्नो बालबच्चाको सन्तानको विवाह होस् भन्न चाहनुहुन्छ भने त्यो तपाईँका लागि इच्छा पुरा हुने खालको योग बन्नेछ। सन्तान सुख राम्रो हुने र सन्तानले उन्नति प्रगति गरेर सन्तानबाट यहाँलाई राम्रो सुख प्राप्त हुने योग यो वर्ष। र दाम्पत्य सम्बन्ध। धनु राशिका लागि यो वर्ष पति पत्नी बिचको सम्बन्ध उत्तम रहने देखिन्छ। एक अर्कामा प्रेम, सद्भाव र विश्वास बढ्नेछ। एक अर्कालाई आदर गर्ने, सम्मान गर्ने वातावरण बन्नेछ र आफ्नो कामको सिलसिलामा आफ्नो साथीसँग ठाउँ ठाउँमा जाने, घुम्ने, रमाइलो गर्ने अवसर पनि प्राप्त हुनेछ। यदि तपाईँको अगाडि कुनै विवाद थियो, समस्या थियो भने पनि यो वर्ष त्यो समाप्त भएर सम्बन्धमा नयाँ आयाम थपिनेछ। समग्रमा हेर्दाखेरि यो वर्ष तपाईँको दाम्पत्य सम्बन्ध उत्तम रह। ज्योतिषीय उपाय अथवा यो वर्ष धनुराशिले के उपाय गर्दा अझ बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दा यो वर्ष तपाईँले आदित्य सूर्यको स्तोत्र पाठ गर्नु, भगवान सूर्यको जप गर्नु, गायत्री मन्त्र जप गर्नु राम्रो हुनेछ। अथवा भगवान सूर्यका जपहरू यहाँले लगाउनु, आफूले श्रवण गर्नु राम्रो हुनेछ। त्यसै गरी बृहस्पति ग्रहको मन्त्र पनि यहाँले जप गर्न सक्नुहुनेछ भने तपाईँले विधिपूर्वक धनुराशिको लागि पुष्पराज रत्न यहाँले तयार गरेर धारण गर्न सक्नुहुनेछ। र यस्तो अवस्थामा तपाईँलाई ग्रहको खराब प्रभाव धेरै कम हुनेछ र राम्रो ग्रहको प्रभावमा अझ बढी वृद्धि हुनेछ। हजुर, मैले यो राशिफल प्रस्तुत गरेँ, हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी तपाईँ ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ, तपाईँ कुनै समस्यामा हुनुहुन्छ अथवा आफ्नो भाग्य भविष्यमा के रहेछ भन्ने जान्न चाहनुहुन्छ अथवा कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भाइबर, वाट्सएप मार्फत अथवा कुनै पनि अनलाइन प्रविधिबाट देश विदेश जुनसुकै ठाउँबाट पनि सेवा लिन सक्नुहुनेछ। यहाँका व्यक्तिगत समस्याहरू अथवा कुनै चुनौतीहरूलाई हेर्ने र त्यसलाई समाधान गर्ने प्रयास हामी गर्नेछौँ। यो राशिफल सक्दो सेयर गर्न म हार्दिक अनुरोध गर्छु र सबै राशिफलहरू हामीले मेषदेखि मीनसम्मका तयार गरेका छौँ। यो सम्पूर्ण राशिफल हेर्न हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यहाँहरूको सन् 2022 सकारात्मक रहोस् र केही चुनौती आए पनि त्यसलाई पूर्णतया पार लगाउन सक्नुहोस् भन्ने हामी कामना गर्दछौँ र नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुको यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका दिनहरू शुभ रहून्। धन्यवाद।